नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरी दिदी भर्खरै विवाहित थिइन्। जब उनी आफ्नो ससुराको घर गइन्, उनको न्यानो स्वागत गरियो। उनको विदाई पार्टीमा मेरी आमाले मलाई केही दिनको लागि उनीसँगै बस्न पठाउनुभयो। उनी रमाइलो गर्थिन्, त्यसैले म उनको साथमा उनको ससुराको घरमा गएँ। उनका ससुरा, सासू र दिदी भिनाजुसँगै बस्थे। उनको ससुराको घर विशाल र सुन्दर थियो, ठूला कोठाहरूसहित। जब म त्यहाँ गएँ, म घर हेरिरहेँ। मैले सोचेँ, काश मेरो पनि यति ठूलो घर भएको भए म यति ठूलो घरमा विवाह गर्न सक्थेँ। मेरो भिनाजुले राम्रो कमाई गर्थे। उनी अफिसर ग्रेड पदमा थिए र धेरै स्मार्ट थिए। मेरो भिनाजु मेरी दिदीभन्दा धेरै स्मार्ट थिए। मेरी दिदीको लागि हरेक पटक विवाहको प्रस्ताव आउँदा केटाको परिवारले मलाई मन पराउँथ्यो, किनभने म गोरी थिएँ र तीखो अनुहारहरू थिएँ, जबकि मेरी दिदी कालो र उचाइमा छोटो थिइन्। यसपटक जब मेरो भिनाजुको प्रस्ताव आउँदै थियो, मेरी आमाले मलाई मेरी काकीको घर पठाउनुभयो र विवाहको टुङ्गो लाग्यो। भिनाजु सुदीप धेरै चलाख र अफिसर छन्। मलाई थाहा छैन उनले मेरी बहिनीलाई कसरी मन पराउँथे। जे भए पनि तिनीहरू राम्रो जोडी हुन्। मेरो भिनाजुले मलाई आफ्नो विपरीत कोठामा बस्न दिएका थिए। उनले मलाई भने, मुस्कान, तिम्रो सामान यही कोठामा राख। त्यसैले मैले ल्याएको ट्रली त्यो कोठामा राखेँ। मेरो भिनाजुले मलाई भेट्न आउने आदमा हेर्न खोज्थे र म पनि लुकीछिपी उसलाई हेरिरहेको थिएँ। आज मेरी बहिनी र भिनाजुको विवाहको रात थियो र म उनीहरूको विपरीत कोठामा थिएँ। म निदाउन सकिनँ। मलाई लाग्यो कि म पनि विवाह गर्नेछु र यति ठूलो घरको मालिकनी बन्नेछु। मेरो श्रीमानको काखमा रानी जस्तै बस्नेछु। यो सोच्दै गर्दा म कहिले निदाएँ भन्ने मलाई पत्तै भएन। बिहान हुँदा मेरी बहिनीले मलाई भनिन्, मुस्कान, अझै केही दिन यहीँ बस। मेरा ससुराहरू पनि कामको लागि गाउँ जाँदै थिए र 9-10 दिनमा फर्कनेछन्। त्यसैले मैले मेरी बहिनीलाई भने, ठिक छ, तपाईँले भने जस्तै, र म बसेँ। म मेरी दिदी र भिनाजुसँग खाना खाइरहेको थिएँ। मैले मेरी दिदीको
छातीमा प्रेमको दाग लागेको याद गरेँ। मैले मेरो भिनाजुलाई हेर्दा मैले उहाँलाई मलाई हेरिरहेको देखेँ र उहाँ हल्का मुस्कुराए। मेरो भिनाजुले बुझ्नुभयो कि मैले उनको छातीमा प्रेमको दाग देखेको छु। घरको काम सकेर मेरी दिदी आराम गर्न आफ्नो कोठामा जान्छिन्। रातको समय थियो। मेरी दिदी र भिनाजु आफ्नो कोठामा सुतिरहेका थिए। म आफ्नो कोठामा फ्याँक्दै फर्किरहेको थिएँ। ढोका ढकढक्याएको आवाज सुने। मैले ढोका खोलेँ र भिनाजु त्यहाँ उभिरहेको देखेँ। मैले सोधेँ, भिनाजु, केही गडबड छ? मेरो भिनाजुले भने, होइन, म भर्खरै हेर्न आएको हुँ कि मेरी साली सुतिरहेकी छिन्। के उहाँलाई मेरो आवश्यकता छ? मेरो भिनाजुको यो कुरा सुनेर म लज्जित भएँ र मेरो कोठामा गएँ। उनी भित्र आए र ढोका बन्द गरे। उनले सोधे, के तिमी अझै सुतेका छैनौ? मैले जवाफ दिएँ, होइन, मलाई निद्रा लागेको थिएन। उसले भन्यो, तिम्रो दिदी मेरो काखमा हुने बित्तिकै निदाउँछे। के तिमीलाई पनि मेरो काख चाहिँदैन? सुदीपले भने, तिमी तिम्री दिदीभन्दा धेरै सुन्दर छौ। जब हामी विवाहको बारेमा कुरा गरिरहेका थियौँ, मैले तिमीलाई देखेको पनि थिइनँ, नत्र म तिमीलाई मन पराउने थिएँ। उसले मेरो गाला छोएर भन्यो, मलाई झन्झन महसुस हुन्छ। उसले भन्यो। उसले मेरो छाती छुन थाल्यो। एउटा अनौठो नशाले मलाई छोयो र म उसको काखमा परेँ। उसले मलाई कसिलो गरी समात्यो, मेरो शरीरलाई चुम्बन गर्यो र
कुनै कारणले गर्दा म प्रतिरोध गर्न सकिनँ। म यति धेरै रमाइलो गरिरहेको थिएँ कि म उसलाई प्रतिरोध गर्न सकिनँ। उसले मेरो लुगा हटाउन थाल्यो। मैले उसलाई रोक्न खोजेँ, तर उसको आँखामा एक अनौठो नशा थियो, मेरो शरीरलाई कब्जा गर्ने इच्छा। मैले भने, भिनाजु, दिदी उठ्ने छिन्। भिनाजुले भन्यो, तिम्रो दिदी गहिरो निद्रामा छिन्। उसले मेरो सर्ट फुकाल्यो र मेरो शरीरलाई चुम्बन गर्न थाल्यो। यो मसँग पहिलो पटक भइरहेको थियो। एकजना मानिस मेरो शरीरलाई आफ्नो काखमा समातेर मेरो सम्पूर्ण शरीरलाई चुम्बन गरिरहेको थियो। भिनाजुले मेरो कम्मरमा ल्याप बिर्दियो र म पीडाले चिच्याएँ। यस्तो लाग्थ्यो कि म पीडाले यो गरिरहेको छु। भिनाजुले आफ्नो हात मेरो मुखमा राख्यो। मैले उसलाई मुस्कुराउँदै भने, मुस्कान, म तिमीलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिन चाहन्छु।
मैले उसलाई रोक्न खोजेँ, तर भिनाजुले मेरो हात समातेर भन्यो, "मुस्कान, म तिमीलाई मेरो हृदयदेखि नै माया गर्न चाहन्छु।" उसको आँखा रातो भएको थियो। भिनाजुले त्यो रात दिदीसँग गर्ने सबै काम मसँग गर्यो। मलाई अझै पनि भिनाजुको मादक आँखा याद छ। त्यसपछि जब भिनाजुलाई मौका मिल्थ्यो, ऊ मेरो कोठामा आउँथ्यो र मलाई मनदेखि नै माया गर्थ्यो। म घर जाँदा उसले कुनै न कुनै बहानामा मलाई आफ्नो घरमा बोलाउँथ्यो। उसको धेरै परिवारका सदस्यहरू नभएकोले उसले रातभरि खुलेआम मलाई माया गर्थ्यो। भिनाजुको मप्रतिको मोह यति तीव्र भयो कि ऊ दिदीलाई उसको कोठामा एक्लै छोडेर मेरो कोठामा आउँथ्यो र मलाई डर थियो कि दिदीले थाहा पाउलान्। तर भिनाजुलाई पटक्कै वास्ता थिएन। ऊ मेरो शरीरसँग मोहित हुन्थ्यो। ऊ प्राय मलाई भन्थ्यो, "मुस्कान, यदि मैले तिमीलाई एक रात पनि माया गरिनँ भने मलाई असहज लाग्छ।" मैले भिनाजुलाई सोधेँ, "के तिमी रातभरि मेरो कोठामा बस्छौ? तिमी मेरो शरीरलाई माया गर्छौ। दिदी रातभरि एकपटक पनि उठ्थिनन्। किन त्यस्तो?" भिनाजु हाँस्दै भन्छन्, "मूर्ख केटी, तिमीलाई माया गर्न म उसलाई
निद्राको औषधि दिनेछु ताकि ऊ रातभरि सुत्न सकोस् र म तिमीलाई माया गर्न सकौँ। मुस्कान, मैले तिमीलाई पहिलो पटक विवाह समारोहको समयमा स्टेजमा देखेको थिएँ। मलाई त्यति बेला थाहा थिएन कि तिमी मेरी साली हौ। तिमी मेरी श्रीमतीकी बहिनी थियौ। त्यो क्षण एक नजरमा केही नराम्रो महसुस भयो। पछि जब मैले थाहा पाएँ कि तिमी उसकी बहिनी हौ, म आफूलाई नियन्त्रण गर्न सकिनँ। मैले त्यति बेला नै तिमीलाई राख्ने निर्णय गरेको थिएँ र अब यदि म तिमीसँग एक दिन पनि बिताइन भने मलाई असहज महसुस हुन्छ। मुस्कान आफ्नी दिदी सायराका ठूला ससुराहरू देखेर छक्क पर्छिन्। त्यसपछि उनको मनमा यो विचार आउँछ कि यदि उनले बिस्तारै भिनाजु जितिन् भने यो घर पनि उनको हुन सक्छ। त्यसबेलादेखि उनी अभिनय गर्न थाल्छिन्। बहिनीलाई धोका दिएर उनी आफ्नो भिनाजुसँग शारीरिक सम्बन्ध बनाउन थाल्छिन्। कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद।